सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सनातन धर्मावलम्बीहरू र धर्मप्रति आस्थावान सबैमा र तपाईँ पत्रकार साथीहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट र महायज्ञ आयोजक समितिको तर्फबाट हार्दिक नमस्कार, प्रणाम। यो हाम्रो आज यो पत्रकार साथीहरूलाई हामीले 21 गते शनिबार आम्दानी खर्चको विवरण सार्वजनिक गर्छौँ भनेका थियौँ। हाम्रो आर्थिक संयोजक हेमराज पाण्डेज्यूले त्यो तपाईँहरूलाई भन्नुभयो। यो कार्यक्रममा हाम्रो महायज्ञ समितिका सहसंयोजक वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ। आदरणीय हाम्रो चाहिँ यो ग्वासमैजी धामका संरक्षक पण्डित विश्वेश्वर भट्टज्यू पनि उपस्थित हुनुहुन्छ। हाम्रो चाहिँ यो धामका चाहिँ अध्यक्ष र यो समितिका सचिव हाम्रो शिवराज भट्टज्यू पनि हुनुहुन्छ। अब हाम्रो सचिवालयमा एकदम काम गर्ने, जिम्मेवारी लिएर काम गर्ने लेखराजजी पनि हुनुहुन्छ। हाम्रो चाहिँ सचिवालयका साथीहरूको महत्त्वपूर्ण भूमिका शङ्कर खड्काजी पनि हुनुहुन्छ। हाम्रो नगरपालिकाकै कर्मचारी केशव बोहराजी पनि हुनुहुन्छ। र अर्को गौरवपूर्ण कुरा, यो ग्वासीसमैजी धाममा यो महायज्ञमा आफ्नो सपरिवारको तर्फबाट व्यक्तिगत रूपमा ठुलो चन्दादाता हाम्रो यहाँ 4,75,000 उहाँले आफ्नो सकल परिवारको तर्फबाट दान गर्नुभएको छ। हाम्रो पुष्पराज भट्टज्यू पनि हुनुहुन्छ र अन्य उपस्थित यहाँ चाहिँ धार्मिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। र यो वास्तवमै यो हामी अहिले चाहिँ यो साबिकको ग्वासी आधारभूत विद्यालय परिसरमा छौँ। केही कारणले यो विद्यालयलाई हामीले अलि तल सार्यौँ यो धार्मिक हिसाबले, र यो परिसरहरू चाहिँ लाई के गर्ने, कसरी प्रयोग गर्ने भन्ने यहाँका सबैका बिचमा सल्लाह भएपछि अब यो गुरुकुल पनि चलाउनुपर्छ, धामको पनि विकास गर्नुपर्छ भन्ने छलफलबाट चाहिँ दुईटा मुख्य उद्देश्य, हामीले चाहिँ यहाँ गुरुकुल पनि स्थापना गर्ने, यो ग्वासीसमैजी धामको सर्वाङ्गीण विकास पनि गर्ने। सर्वाङ्गीण विकासमा पहिलो चरणमै शिव पार्वतीको हिमालय पर्वतसहितको 54 फिटको मूर्ति पनि स्थापना गर्ने र चाहिँ ध्येय उद्देश्यका साथ यो कार्यक्रम गर्यौँ। यही चैत्र 6 गतेबाट 16 गतेसम्म श्री शिव महापुराण एवं महारुद्र विराट महायज्ञ सञ्चालन पनि भयो र यो महायज्ञलाई सफल पार्न आफ्नो तर्फबाट सहयोग गर्नुहुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो हामीले यो धामलाई विकास गर्ने कुरामा दृढ छ, कृष्णपुर नगरपालिका दृढ छ, यो समिति दृढ छ, सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू र यो ग्वासीसमैजीको क्षेत्राधिकार यो मछेली नदीबाट शिवगङ्गा नदीसम्म, माथि चाहिँ तपाईँको सहजपुर फल्टुणेबाट तल चाहिँ बोर्डरसम्म, दक्षिण भूभागसम्मका सबै दाजुभाइ दिदीबहिनीहरू धर्मावलम्बीहरू दृढ हुनुहुन्छ। र हामीले चाहिँ यो छोटो समयमा सबैलाई व्यक्तिगत रूपमा निमन्त्रणा गर्न सकेनौँ। त्यसका लागि पटक पटक हामीले चाहिँ क्षमा प्रार्थी पनि भनेका छौँ, पुनः हामी क्षमा प्रार्थी पनि छौँ। फेरि हाम्रो यो कार्यक्रम सुचारू हुँदै गर्दाखेरि उहाँहरूलाई पनि जोड्नेछौँ। र यो कार्यक्रममा आएर शुभेच्छा दिने, दान दातव्य गर्ने जो पनि हुनुहुन्छ र जो आउन सक्नु भएन, आउने इच्छा राख्नु भएको थियो, टाढाबाट पनि सहयोग गर्नुभयो। कम्तीमा चाहिँ ग्वासीसमैजी धामका विषयमा चाहिँ सकारात्मक सोच राख्नुभयो, यो राम्रो भयो भन्ने मनसाय राखेर चाहिँ चाहेर पनि नआउन सक्ने, केही आफ्ना परिस्थितिका कारणले केही अन्य कारण नआउन सक्नुभएको सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो मछेली नदीकै छेउमा, करिब करिब छेउमा हाम्रो यो ग्वासीसमैजी धाम पनि छ। कृष्णपुर नगरपालिका वार्ड नम्बर 4 मालवेला स्थित ग्वासीसमैजी धाम छ। यसको पुरानो इतिहास छ, पटक पटक हामीले भनेका छौँ र यसलाई धार्मिक पर्यटन बनाउने पनि ध्येय छ। धार्मिक आस्थाको केन्द्र त छँदैछ। हामीले सुनेअनुसार चाहिँ यहाँ एउटा चाहिँ मूर्तिमा गाईले दुध चढाउने, त्यहीँ दुध चढाउनेबाट चाहिँ यो अलि विस्तृत भएर यो गोठालाले भेटेपछि यो चाहिँ त्यसपछि नित्य पूजाहरू यहाँ सुरु भएको, त्यसको विकास त्यो दिनबाटै सुरु भएको भन्ने चाहिँ यहाँ सबैको भनाइ छ। र यसलाई चाहिँ अब हामीले चाहिँ सबैलाई पुनः चाहिँ समेटेर अब कृष्णपुर नगरपालिकाले पनि के गर्छ, अब यसबाट चाहिँ आम्दानीको विवरण करिब करिब 1 करोड 44 लाख जस्तो भयो, 44 लाख जस्तो खर्च भयो। खर्चमा चाहिँ सबै हामीले आम्दानीमा पेसकीदेखि लिएर सबै कुराहरू गरेका छौँ। खर्चमा पनि सुरुदेखिको चाहिँ जस्तो आम्दानी त्यस्तै खर्च चुस्त दुरुस्त राखेर हाम्रो खेमराजजीले आर्थिक संयोजकका हिसाबमा तपाईँहरूलाई प्रस्तुत यो अब बचेको पैसालाई अन्य कहीँ नगरेर चाहिँ यही धाम र यही गुरुकुलको लाई सञ्चालन गरेर दुईवटा लक्ष्य मुख्य रूपमा छन्। अब यसको चाहिँ विस्तृत थप चाहिँ अन्य चाहिँ यो विकास गर्दै गर्दाखेरि अन्य कामहरू पनि हुने गरी चाहिँ छलफल गरौँला। बाँकी त्यो कुराहरूलाई चाहिँ हामी छलफलमा ल्याएर तपाईँहरूलाई चाहिँ एकदम जानकारी गराउनेछौँ। यो पुनः यो महायज्ञलाई आफ्नो तर्फबाट सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै र यो चाहिँ नगरपालिका पनि यसमा इनिसिएसन लिएर यो काममा लाग्नेछ। हामी पनि अब यो आउने यो नगरसभामा हाम्रो अनौपचारिकमा त हाम्रा साथीहरूका बिचमा छलफल भएको अवस्था छ। थप के गर्न सकिन्छ, कति गर्न सकिन्छ, यो कार्यक्रमलाई अब डिस्टर्ब नहुने गरी यो हुने गरी चाहिँ हामी चाहिँ कृष्णपुर नगरपालिकाको तर्फबाट र अन्य छिमेकी पालिकाहरूले पनि हामीलाई, छिमेकी प्रदेश सरकारले पनि हामीलाई चाहिँ केही आश्वस्त गर्नुभएको छ। यो धार्मिक पर्यटन हुन सक्ने ठुलो सम्भावना भएको ठाउँ हुनाले पनि यसलाई पनि हामी सबैसँग फेरि चाहिँ समन्वय गरेर अगाडि बढ्नेछौँ भन्दै पत्रकार साथीहरू आउनुभयो, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ हामीले ठाउँ ठाउँमा निमन्त्रणा दिनु नसकेको कुरालाई पनि तपाईँहरूको माध्यमबाट हामीले पुर्याउन सक्यौँ। धेरैको चाहिँ हामीसँग व्यक्तिगत रूपमा भन्नु पनि हो, हामीले जानकारी पाएनौँ, निमन्त्रणा भएन आदि इत्यादि भन्नुभयो। यो सार्वजनिक कार्यक्रम हुनाले तपाईँहरूको गुनासोप्रति पनि हामी क्षमा प्रार्थी छौँ। यो सार्वजनिक कार्यक्रम हुनाले सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै म आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।